भने मलाई कस्तो हतार भइसक्यो भने।
फर्कन कस्तो के तिमी त मलाई छोडेर जान्छौ क्या यति छिटो छिटो दौडा दौडाकन।
कहाँ जान्छ तिमीलाई छोडेर?
तिमी यस्तो मर्ने कुरा नगर।
म कहाँ मर्ने कुरो गरे जस्तो मैले?
तिमी बिना म पनि बाँचेर के गर्नु भन त।
म छु त, म हुन्जेल केही पनि हुन दिन्न तिमीलाई। माइली, तिमी रोएको म हेर्न चाहन्न। तिमी सधैँभरि हाँसेको देख्न पाऊ। मेरो माइली, एकचोटि हाँसेर देखाइदेऊ त। स्माइल प्लिज, हाँसेर देखाइदेऊ न।
हाँसेन भन्छौ, चाहिँदो नचाहिँदो कुरा गर्छौ।
अनि सरी, यो एकचोटिलाई माफ गर। हाँस न।
अबदेखि मर्ने कुरा नगर है कहिले भरिलाई।
म त्यस्तो कुरो कहिले पनि गर्दिनँ माइली।
को यात्राहरूमा रमाइलो पलहरू मिठो गरेर बिताउन मन छ, सहर घुमेर भनौँ न कैयौँ सपनाहरू छन् नि मेरा पनि, होइन भन त?
दिदी, दिदी, ओ दिदी, दिदी।
सपना परेछ। भन के भयो?
माइली, के भयो तँलाई?
के होइन आमा।
माइलीको बा, ए माइलीको बा।
किन बोलाएको? के भयो?
बा, दिदी।
के दिदी भन्छ त?
ए कान्छी, त दिदी दिदी भनेर के भन्दैछिस्? के भयो भन त?
आमा, आमा, हाम्रो दिदीले सहरको अनिससँग माया गर्नुहुन्छ हो।
नानी, नानी, तैँले यो कुरा मलाई किन पहिले भनिनस् भन त?
छोरी, तँलाई के भएको छ? तेरो मनको कुरा आफ्नो बाउलाई पनि भनिदिनुहोस् र। छोरी, आफ्नो मनको कुरा आफ्नो बाउलाई पनि भनिदिन।
केही होइन बा, यस्तो केही पनि होइन।
कमसेकम मलाई नभने त बालाई त भन् माइली।
छोरी, किन रोएको तिमी? के भयो? आफ्नो बालाई पनि नभन्ने तिमी? तिम्रो मनमा के छ छोरी?
मलाई नभने त बालाई भन् न।
के भयो भन्नु बालाई भन्नु के भयो? नरुन दिदी नरुन।
माइली, मलाई नभने बालाई भन्, बालाई नभने मलाई त भन्। तैँले आफ्नो मनको कुरा भन्नु भन् न, मलाई भन्।
के चाहिँ भयो माइलीलाई?
केही गर्नुहुन्न खै।
कता गए? कोही पनि छैनन्। कहाँ गए यिनीहरू? कोही बस्दैनन् भने बेला खालि बोलाउनु पर्छ।
नमस्ते मुखिया बा।
नमस्ते, आऊ आऊ बस, आऊ आऊ आऊ। के काम परेर आयो गुन्नी?
मुखिया बा, जीवन हजुरको छोरो हो भन्ने मलाई थाहा थिएन। हिजो मैले कुटपिट गरेँ, हल्का हातपात लगाएँ। उसले माइलीलाई धेरै सताएछ। हुँदा हुँदा माइलीलाई हातपात गरेछ, सिन्दुर पोते नै लाउँछु भने। त्यही भएर म तपाईँसित भेट गर्न आएको। जीवनले त्यो काम गल्ती गर्यो, त्यही भएर मैले हातपिट गरेँ, त्यही भएर मलाई माफ गरिदिनुहोस् मुखिया बा।
ए, त्यो जीवनी नालायकले त्यस्तो पो गर्यो? तर मेरो छोराले त्यस्तो त नगर्नु पर्ने, कसरी त्यस्तो गर्यो? हँ, ठिक छ, म त्यसलाई भेटेर राम्रोसँग सोधसोध गर्छु के गरेको रहेछ त्यसले।
मुखिया बा, नमस्कार गरे है।
नमस्कार। ए हरिबाबु, मुखिनी, ए मुखिनी, ए तेरिका, मुखिनी त छैन पो क्यारे।
घरमा कोही हुनुहुँदैन रहेछ क्यारे? यहाँ छ। ए आउनु, यहाँ बस्नु।
ल बस बस, तानेर बस न।
ए बुवा, चौकी बस्नु।
ल बस बस, म एउटा खोज्छु।
हजुर बस्नु नि दाइ, म त यहीँ बसिहाल्छु नि, हजुर बस्नु नि। ए भइहाल्छ ल।
बस बस। के थियो कुन्नी, तिमीहरू त तीन बाउ छोरा हलै बाँधेर आएछौ भने।
ए बुलेट दाइ पनि आउनुभएछ त।
मुखिया बा, एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएको।
होइन, के बिन्ती बिसाउन आइस बाबु, भन त हरि। बुलेट बाबु, अब यहाँ हरिबाबुहरू कुरा गर्न आएछन्, तिमीसँग म पछि कुरा गरौँला। अनि त्यो जीवनलाई पनि म सोधेर के रहेछ तिमीलाई सत्य तथ्य भनौँला। अहिले तिमी जाऊ न त है।
हस् मुखिया बा, म लागेँ है।
ल ल हुन्छ बाबु, राम्रोसँग जाऊ है।
ल हस्।
ल भन त हरि, के हो र भन त।
मुखिया बा, कुरो के भने नि, एउटा कुरा थियो, नभनौँ भनेदेखि मन पोलिराखेको छ, भनौँ भनेदेखि हजुर रिसाउने पो हो कि।
हे तेरिका, रिसाउँदिन के, भन्न भन के हो।
कुरो के भने नि मुखिया बा, हजुर यो गाउँमा नहुँदाखेरि हजुरको छोराले उधुम्सो मचाए, मेरो छोरीलाई हातपात गर्न खोजेछन्, यहाँसम्म कि सिन्दुर पोतेसम्म लिएर छोरीलाई नाना भाती गरेछन्। त्यसैले गर्दा मैले त एउटा सानो उजुरी पनि गरिसकेको छु। अनि सरकारी कर्मचारीहरू पनि आउनु भएको थियो, उहाँले मलाई तिमीलाई न्याय दिलाउँछौँ, तिमी ढुक्क हुनु भनेर पनि जानुभएको छ। अब यो विषयमा के गर्ने, मैले गल्ती गरेँ सही गरेँ, हजुर विचार गरिबक्स्यो के कसो ठुले, ल भन त आफै।
कुरो त हो नि बुवा। मुखिया बा, हजुर गाउँ नहुँदाखेरि हजुरको छोराले उदण्डै मचायो, अत्याचारै भयो। अब डर देखाउनको लागि भए पनि अब गएर उजुर गरिहालियो। अब सरकारी कर्मचारीहरू पनि आउनु भएको थियो। अब हामीले आफ्नो चाहिँ बहिनीको अस्मिताको चाहिँ रक्षा गर्नको लागि पनि हामीले त्यति नगरी बाध्य भयौँ। अब सरकारी कर्मचारीहरू पनि आउनुभएको थियो। अब बुवा भन्नुहुन्छ मुखिया आएपछि गर्न पाए हुन्थ्यो, हामीले यो गरे अलिकति मुखियालाई चाहिँ चित्त नबुझ्ला कि भन्ने कुरो गर्नुभयो। अनि हजुरको राय सल्लाह लिन आएको मुखिया बा हामी त।
अब तिमीहरू मेरै मान्छे हो, मैले अहिलेसम्म तिमीहरूलाई पराई सम्झेको छैन। अब मेरो मान सम्मान इज्जतको बारेमा मैले तिमीहरूलाई भनिराख्नु पर्छ जस्तो लाग्दैन मलाई। अब त्यो नालायकलाई डराउन दिनकै लागि भए पनि तिमीहरूले रिपोर्ट गरिहालेछौ। अब चौकीतिर ओडातिर मिलाउन पर्ने कुरा म मिलाउला। अब गाउँको कुरा गाउँमै राख्न राम्रो होला, होइन ठुले?
कुरो त मनासिब हो मुखिया बा। अब हजुरले छोरालाई सम्झाएर यताउता गर्नु भएन भने त यो गाउँको हाम्रो अस्मिता मात्रै होइन, अरू छोरी चेलीहरू पनि बाटा हिँड्न डराउन थालिसक्यो मुखिया बा।
त्यही त, म त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। म त्यो नालायकलाई के गर्नुपर्छ म आएपछि मात्रै ठिक गर्छु। अब म आइहालेँ, अब त्यसले केही गर्दैन। यो कुरा यहीँ राख्नु पर्ला हरि, है कि मैले गलत भने?
हुन्छ मुखिया बा, अब हजुरले त्यसो नै भन्नुहुन्छ भने हामी हजुरले जे भन्नुहुन्छ हामी त्यसमै अडिग रहनेछौँ।
ठिक छ, ल तिमीहरू आइहालेछौ, तिमीहरू यहाँ आएर एकदम राम्रो गर्यौ। हेर हरि, अब तँ त मेरो पुरानो मान्छे, पुरानो मित्र पनि होस्। अब म त्यसलाई के गरे हुन्छ कसरी हुन्छ सम्झाउँछु। आज यो कुरा माथि नलैजाऊ, उतातिर म सबै मिलाउँछु है त।
हस् मुखिया बा, अहिले हामी जान्छौँ पनि है त।
हुन्छ, ल ल राम्रोसँग जाऊ है त। ल ल बाबु। के गर्ने, दुई चार दिन सहर गएको, गाउँमा त उदण्ड नै मचाएछ नि नालायकले। पकोस् न, म त्यसलाई के गर्नुपर्छ।
राम्रोसँग थाहा छ। ए, त्यो माइली आत्महत्या गर्न खोज्नुको कारण चाहिँ मेरै छोरो जीवन पो हुन सक्छ, त्यसले गर्दा पो हुन सक्छ हो। धन्न बच्यो भगवान। यदि त्यो साइली आएर त्यसलाई नबचाएको भए र त्यो माइलीले आत्महत्या गरेको भए मेरो छोरो जीवने जेलको चिसो हावा खान्थ्यो। धन्न त्यो माइली आएर बचाएर मेरो छोरो बाँच्यो, नत्र भने मेरो मान सम्मान इज्जत सबै खोलामा जान्थ्यो। तर कहिलेकाहीँ पराईले गर्दा इज्जत बच्छ भन्थे, हो रहेछ। अब त यो माइली बची, यिनीहरू त्यही भएर पो आएका रहेछन्। हेत्तेरिका, ल अहिले बच्यो, त्यो आओस् न मात्रै, म त्यसलाई के गर्छु मलाई राम्रोसँग थाहा छ।
छोरी,
बा राम्रोसँग बस्नु है।
आखिर सहर जाने निर्णय लिइहाल्यो हो कि?
बा चिन्ता नगर्नु न, निर्णय मेरो हो, सबैलाई दोष दिनु पर्दैन। म जान्छु आमा, राम्रोसित बस्नु है।
ल ल नजा भनेको, अब त जान लगाइहालिस्, राम्रोसित जा।
दाइ तपाईँ पनि है।
गइहाल्छ नि अब,
अब नजा भनेको त हो नि।
भाउजूलाई चाहिँ गाली गर्न नदिनु है मेरो आमालाई। आमा त तपाईँको नि हो, मेरो मात्रै भन्यो भने नरिसाउनु है।
त चिन्ता नगर, त ढुक्क हो। ल
बहिनी त पनि ख्याल गर है। हेर उताउली भएर काम गर्न सक्दिनँ भन्छस् नि, आमालाई दुःख नदे, बालाई पनि, सबैको ख्याल गर। अरू त चाहिँ गाउँ डुलेर नहिँड है।
ल ल झोला चाहिँ यो लिएर जा ल।
छोरी ल, आफ्नो राम्रो ख्याल गर्नु सहरमा है, टाइममा खानु।
जतन
आफ्नो विचार गर, अब तँलाई नजा भन्दा भन्दै जान लगाइहालिस् होइन। राम्रोसँग ख्याल गर, राम्रोसँग बस, आफ्नो विचार गर, बेला बेलामा यसो फोन गर्दै गर।
घरको चिन्ता गर्नु पर्दैन, म छु। ल ढुक्क भएर।
म खुसी छु आमा, खुसी छु एकदमै।
झोला चाहिँ जतन गरिस् नि फेरि दिदी।
तेरो झोला राख्न त फेरि म बोराकै झोला लिएर जाउँला, उसको झोला भनेर त्यस्तो बिना भन्दो रहेछ।
होइन
तिमीहरू हिँड्ने बेलामा त झगडा नगरिकन जाऊ।
ल ल ल ल जा दिदी।
ल ल
बस्नुहुन्छ
त्यो के अरे त्यो तिनवटा क्यामेरा भएको फोन लिएर आउनु है दिदी, सबैको त्यस्तै त्यस्तै फोन छ, मलाई पनि त्यस्तै ल्याइदिनु है।
उसलाई।
बाँचेर बसिछु भने त आउला लिएर। त्यो बिरानो सहरमा के थाहा छ के हुन्छ थाहा छैन। बस बाबु हेरचाह गर, अरू मलाई थाहा छैन। मुखिया बाबुको मेला चाहिँ जानु, मुखिया बालाई निराश नपार्नु है बा है।
ल छोरी, आफ्नो राम्रो ख्याल गर्नु, घरको चिन्ता नगर्नु है।
हस्,
ल, राम्रोसँग जा है छोरी, फोन गर्दै गर।
ल बाई बाई,
ल दिदी
राम्रोसँग गए।
तिनवटा क्यामेरा भएको फोन चाहिँ लिएर आएस् नि दिदी आउँदाखेरि।
फोन चाहिँ गर्नु है पुगेपछि।
तँलाई फोन चाहिँ चाहियो, म चाहिएको छैन। बा ख्याल गर्नु है आफ्नो।
हुन्छ छोरी।
ल हेर, नरुनु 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 बुवा, रुनु हुन्न कि आजको दिन त।
आखिर मेरो छोरीलाई तिमीले सहर पठाएरै छाड्यो अघि?
यहाँ हुँदा पनि राम्ररी खाना बस्न दिएनौ। मेरो छोरीलाई टाढो पठाएरै छाड्यो अघि तिमीहरूले।
हामीले होइन बुवा, उसैको जिद्दीले गर्दा डाँडो काटेकी हो नि। तपाईँले र हामीले त राम्रै सल्लाह गरेका थियौँ। अब हुनिदिनुहोस्, उसको राम्रो होस्, भगवान्सँग यही कामना गरौँ। ल जाऊँ, ल भित्र जाऊँ, अब रुनुहुन्न, जाउँ। ल हिँड्नु बहिनी, हिँड्नु। आउनुहोस् बुवा।
म खुवाइहाल्छु नि बुवालाई टाइम टाइममा औषधि।
अरे त्यो त माइली दिदी होइन र?
होइन, को माइली?
अस्ति हामीले बचाएको थियौँ नि, त्यहाँ मर्न लाग्यो। हो, त्यही माइली हो।
ए
हामीले बचाएको थियौँ नि त।
निशा, तिम्रो दिदी होइन र? कहाँ हिँड्नु भएको झोलासोला बोकेर?
हो, सहर जानुभएको हो।
किन?
खै त्यो त थाहा छैन, दिदीले आफै जान्छु भन्नुभयो, जानुभएको।
ए
होइन कान्छी, दिदीलाई सहर नपठाए हुन्थ्यो, छोरी मान्छे कति अप्ठ्यारो गाह्रो पर्न सक्ला।
कान्छे, दिदीलाई सहर नपठा भए हुन्थ्यो। मैले त सुनेको पठाइहालेछौ, हामीलाई त कति दुःख लाग्यो।
हो, मैले पनि सुनेको थिएँ त्यो कुरा। हुन पनि सक्छ, नहुन पनि सक्छ। हो, त्यत्रो बाल्यकाल र नछुने ठाउँ माइलीलाई किन पठाएको? नपठाएको भए हुन्थ्यो, पठाइहालेछौ।
मेरो माइली दिदी त्यस्तो कमजोर छैन अरू जस्तो, जस्तो सुकै परिस्थिति आए नि सामना गर्न सक्छन्। कुरा बुझ्यो तिमीहरूले? होला, कोही बलात्कृत हुन नि सक्छन्, नहुन पनि सक्छन्। यहाँ चाहिँ नि अफवाह फैलाउनेहरूको कमी छैनन्।
हेर कान्छी, हामीले त सुनेको कुरा नपठाए हुन्थ्यो, सम्झाउने मात्रै हो हामीले।
हो, उहाँको कुरामा म पनि सहमत छु।
खै अब के गर्ने, नारीहरूलाई बाँच्न अति कठिन भइसक्यो।
ल ल, म पनि तलसम्म जान लाग्यो, म तल जान्छु।
ल लाग्यो है।
ओहो मुखिया बुवा नमस्ते।
नमस्ते नमस्ते। अनि कता हिँड्यौ कान्छी?
त्यो तलसम्म जान लाग्यो, अलिकति काम थियो।
ल हेर, अब यस्तो काल जमानाको बेलामा तिमी यति बेला साँझ साँझ कहाँ हिँडेको? यसरी हिँड्नु हुँदैन नि नानी,
म अहिले एकछिनमा फर्किहाल्ने हो।
यसरी नहिँड ल। अनि घरतिर सबैजनालाई सन्चै छ नि?
सन्चै हुनुहुन्छ।
ए ल, यसरी राति रातिमा हिँड्ने नगल ल, छिटो फर्किहाल।
कान्छा, अनि कहाँ गएर आएको तिमी?
म त्यहाँ तल बाटो बिग्रिएर रहेछ, अनि अलिकति त्यहाँ बाटो बनाइदिएर आएको नि।
अँ, अनि दिदी के गर्दैछ त अनि?
दिदी त उता गइसक्यो त सहर। ए मुखिया बा नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार मुखिया बा।
कता गएर आयो नि तिमीहरू?
तल यसो बाटो बिग्रिएर रहेछ मुखिया बा, यसो अलिकति मिलाइदिएर आएको।
ए अनि घर बालाई, दाई, दिदी, बहिनी सबैलाई सन्चै छ नि?
सबैजना एकदमै गुड।
अनि माइलीलाई काममा बोलाउला भन्ठानेको थिएँ, अनि के गर्दैछ माइली? भोलि काममा पठाइदेऊ न ल।
माइली त उता सहर गइसक्यो त।
सहर गयो रे, किन नि?
के गर्नु मुखिया बा, नजा त भनेकै हो दिदीलाई। अब घरको त्यस्तै त्यस्तै अवस्था छ, अब दाइ भाउजू च्यापेर बस्दै ठिक छ। अब बुढा भएको बाबाआमालाई छोडेर कहाँ जानु म पनि, त्यसैले गई दिदी त मुखिया बा।
के गर्ने, हाम्रो समाजको यस्तै विडम्बना छ। छोरा मान्छेले बाबुआमाको माया गर्दैनन्। त्यो बिचरा माइलीले बाबुआमाको लागि त्यत्रोसम्म त्याग गर्न भ्याइ है।
मैले नि त्यही भन्न खोजेँ मुखिया बा, माइलीलाई सहर नपठाऊ भनेको पठाएरै छोडेछन्।
त्यही त, नपठाउनु पर्ने थियो, पठाएछन्। अनि भोलि मेरोमा बारी खन्नु पर्ने छ। अब दिदी नभएपछि तँ र बहिनी भएर आऊ न त।
हस् हुन्छ नि मुखिया बा।
हुन्छ कान्छा, तँ पनि आइज, कान्छीलाई पनि लिएर आइज। अनि साइली तिमी पनि आऊ है, मेरो त टन्नै छ बारी खन्नुपर्ने।
हुन्छ नि मुखिया बा, अब मकै छर्ने बेला तरकारी लाउने बेला भइसक्यो। हुन्छ, हजुरले बोलाउनु भएको छ। हस्,
ल ल राम्रोसँग जाऊ, भोलि बिहान खानासाना हाम्रोमै खाने गरी आउनु है। अब के गर्नु, मेरो त बुढी पनि माइत गए कि छोरो पनि कता गएको, के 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 गर्यो भनेर सुनिन्छ। अब गएर सबै धस्कम पनि गर्नुपर्छ, मुखिया भनेर भएन क्या अरे।
चिन्ता नगर्नुहोस् न मुखिया बा, भोलि त म छँदैछु हजुरको घरमा सबै कुरा गरिदिने है।
ए ल ल ल, अहिले तिमीहरू राम्रोसँग जाऊ है त।
हस् हस् मुखिया बा,
ल म त्यहाँ तल मेलो भनेर आएको के परपट्टि, अब कहीँ है त।
हस् हस् मुखिया बा, हस्।
ए माइली, तपाईँ त एक्लै टोलाउँदै बस्नु भएको छ, के भएर तपाईँलाई यति बेलासम्म निदाउनु पर्दैन? रुँदै पनि बस्नु भएको छ।
के होइन माइली, त्यस्तो केही पनि होइन,
किन तपाईँलाई आज छोरी सहर गई त्यही भएर छोरीको चिन्ता लागेर रुनु भएको हो कि क्या हो माइलीको बा? तपाईँ यसरी रुने मान्छे त होइन त माइलीको बा। तपाईँलाई आज के भयो यस्तो? तपाईँलाई त मैले त पहिलोचोटि यसरी रोएको देख्दैछु त। तपाईँको मनमा के भइरहेछ माइलीको बा, मलाई भन्नु त।
त्यस्तो केही पनि होइन माइली आमा। मलाई माइलीको साह्रै याद आयो, साह्रै नै याद आयो। त्यसैले खप्न सकिनँ मैले। के गर्ने होली,
अनि यसरी रोएर नि हुन्छ त? माइली सहर गएको छे, आउँछ नि त माइलीको बा। तपाईँ जान नपाई त यसरी रुनुहुन्छ, झन् छोरी धेरै लामो समयसम्म सहरमा बस्यो भने त तपाईँ के गर्नुहुन्छ होला?
खै म आफूलाई नै थाहा छैन म के गर्छु भन्ने कुरा।
हेर, यसरी रोएर नि हुन्छ त माइलीको बा? तपाईँ आफै भन्नु त, सहर जाँदा त तपाईँ यसरी रुनुहुन्छ भने भोलि छोरीलाई बिहे गरेर पठायो भने तपाईँले झन् के गर्नुहुन्छ त?
माइली आमा, मेरो मुटुको टुक्रा, मेरो धड्कन, मेरो माइली छोरी आज हामी टाढा गएकी छे। म बिना कसरी निदाउनु, कसरी सुत्नु? तिमीले पो भन्न सजिलो छ, तर मेरो मुटुमा, मेरो मनमा के बितेको छ तिमीलाई थाहा छैन। मेरो मुटुको टुक्रालाई म कसरी टाढा राख्न सक्छु र आज?
ए माइलीको बा, तपाईँ पनि के घरमा अरू छोराछोरी छैनन् के? तपाईँको त माइली छोरी मात्रै एउटा हो, अरू छोराछोरी चाहिँ होइनन्? किन माइली छोरी नभएपछि घरमा कोही छैनन्? त्यसो भए के हामी सबै तपाईँको लागि मर्यौँ त? ऊ मात्रै हो त तपाईँको छोरी?
त्यसो होइन माइली आमा, उसले कति दुःख गर्छ तिमीलाई थाहा छ, मलाई कति माया गर्छ। सायद अर्को जुनीमा पनि म उसको बाउ बन्न पाऊँ, अर्को जुनीमा पनि ऊ मेरो छोरी बनोस्। बस मलाई यति भए पुग्छ। भगवान्सँग प्रार्थना गर्छु म।
भयो भयो, अब तपाईँ धेरै नरुनुहोस्, रात पनि छिपिसक्यो।
कमाउन गएको त हो नि, आइहाल्छ नि। तपाईँ यत्रो चिन्ता गरेर रुनुपर्छ त? तपाईँलाई मात्रै चिन्ता लाग्छ, म त झन् आमा हो नि, मलाई पनि चिन्ता लाग्छ। अब रात पनि छिपिसक्यो, टेन्सन नगर्नुहोस्, तपाईँ सुत्नुहोस्। अब खोइ म सिरानी मिलाइदिन्छु, उठ्नुहोस्, सुत्नुहोस् यहाँ। किन झस्किनु भएको माइली हो तपाईँ यसरी? के तपाईँ अझै पनि सुत्नु भएको छैन, निदाउनु भएको छैन?
कति राम्रो सपना देखिराखेको थिएँ, छोरीसँग रमाउँदै नाच्दै, आहा कति राम्रो सपना देखेको थिएँ। कसरी निदाउनु, आँखामा झलझली त्यही छोरी आउँछ।
होइन माइलीको बा, तपाईँलाई त मैले सुत्नु भनेर ओढ्नी ओढाइदिएको त तपाईँ त झन् जुरुक्क उठेर बस्नुभयो त किन?
मैले यति राम्रो मिठो सपना देखिराखेको थिएँ, तिमीले मलाई किन झस्काइदिएको?